सम्पूर्णमा नमस्कार। र आज चाहिँ अलिकति फ्री टाइम निकालेर चाहिँ म र मेरो छोरा जो पछाडि आउँदैछ र हामी चाहिँ यो रुङचुङ खोलामा यो दामी छ अरे भनेर सुनेको थिएँ, त्यही भएर रुङचुङ खोलामा पौडी खेल्नु आइरहेको छु है, गइरहेको छु। एकदम दामी जग्गा छ, मैले पनि देखेको थिएँ पहिला कि, र आज चाहिँ यसो मौका पारेर त्यो टाइममा गइरहेको छु पौडी खेल्नको लागि। छोरा पनि आउँदैछ मेरो पछि पछि, र मेरो साथीहरू पनि रहेछ दुई तिनजना त्यहाँ कि, र सानो भिडियो पनि बनाउने इच्छा राखेँ, त्यही भएर चाहिँ स्वागत गर्छु तपाईँहरूलाई मेरो सानो भ्लगमा है। र भिडियोमा बनिरहनु होला, तपाईँ माया सपोर्ट साथ सपोर्ट पनि गरिदिनु होला भन्दै भिडियोको सुरुवात गर्न गइरहेको छु। आउनुहोस्। यस भाइ, ल आउँदैछ है म नि। र यहाँ चाहिँ दह चाहिँ यहाँ रहेछ हो, र यो दहमा चाहिँ पौडी खेल्ने विचार गरेर आएको। यहाँ त धेरै भएको थियो, मैले बनाएको चाहिँ मन बनाएको चाहिँ, तर भ्याएको थिइनँ काम कुरोले गर्दाखेरि। र आज चाहिँ टाइम सानो निकालेको छु, त्यही भएर यहाँ साथीहरू पनि रहेछ। को को रहेछ हेरौँ है। आमा सेकुवा हुन्छ केटा फेरि मस्त लागेको थियो। चिकनको सेकुवा चोचो हाम्रो डोन भाइ। लु
माथि
लु चोचो एउटा ऊ परदेखि यता आउनु। लु यो हाम्रो चोचो चाहिँ भित्र अन्डर स्विमिङ गर्दैछ नि। आम्मा दामी दामी। नुहाइधुवाइ गरिसक्यौँ होइन, नुहाइधुवाइ गरिसकेर चाहिँ इस कपाल पनि सुक्खा सुक्खा भयो। नुहाइधुवाइ गरिसकेर चाहिँ अब चाहिँ घर लाग्ने तर्फमा भर्खर हुँदैछ घर जाने अब। र भाइले पनि नुहाइसक्यो, म पनि नुहाइसकेँ है। र यो चाहिँ रुङचुङ खोला, रुङचुङ खोलामा आउने र पौडी खेल्ने मेरो इच्छा पनि पुरा भयो, किनकि यहाँनिर रमाइलो हुन्छ भनेर सुनेको थिएँ धेरै। यो प्रायः प्रायः जस्तो भ्लगरहरू पनि यहाँ धेरै भ्लगहरू गरेको छ है, त्यही भएर आउने इच्छा लागेको थियो होइन। र सकिसकेको छु मैले नुहाइधुवाइ गरेर चाहिँ। र अब चाहिँ घर जाने हामी है। निट एन्ड क्लिन छ। यो माथि यता चाहिँ सिटोङहरू पर्छ माथि है, सिटोङ। यो चाहिँ रेङ खोला, रेङ खोला सट्टै पानी आएर चाहिँ यहाँबाट आएर चाहिँ यता यता गएर उहाँ एबिसिआई हुँदै यो चाहिँ तल रम्बीमै गएर मिल्छ। दोभान खोला रम्बी खोलासँग मिलेर चाहिँ यो फेरि टिस्टा खोलामा पुग्छ यो बगेर चाहिँ है। सो भन्दै आजको भ्लग म अन्त गर्दैछु। नमस्कार सबैजनालाई।